बस्ने मान्छे कोही नि भएनन्। अनि किरे बस्ने म अब एक्लै भएँ।
दर्शकवृन्द, यति बेला हामी लमही नगरपालिकाको यो बेलदमार भन्ने ठाउँमा छौँ। अत्यन्तै अप्रिय घटना सप्रेसन गर्दैछौँ। केही महिना अगाडि मात्रै धन कमाउनको लागि श्रीमान लद्दाख पुगेको सोही दिनमै मृत्युको खबर सुन्न पर्यो श्रीमतीले। आज श्रीमान बितेको धेरै समय भएको छैन। श्रीमानको तस्बिर अहिले काखमा राखेर उनै स्वर्गीय श्रीमानको सम्झनामा बिरामी श्रीमतीले आफ्ना दिनहरू बिताइरहनु परेको छ। पछाडिपट्टि देखिरहनु भएको छ एउटा झिनो घर, जहाँ ओत लाग्नको लागि ओत जस्तो पनि छैन, बस्नको लागि बस्ने बास जस्तो पनि छैन। एकदमै असुरक्षित ठाउँमा उहाँहरू बसिरहनु भएको छ। उहाँका दुई सन्तानहरू आज श्रीमानको मृत्युपछि बिचल्लीमा छन्। पढ्नको लागि पनि पढ्ने वातावरणको सिर्जना भएको छैन। एउटा कारुणिक दृश्य समावेश गरेको भिडियो सप्रेसन गर्दैछौँ। अहिले पनि 38 वर्ष पुग्नु भएको दिदी, उमेरले 38 पुगे पनि 50 पुगेको जस्तो देखिनुहुन्छ। रोगले गलेर, रोगले थलिएर आज यसै गरी कोठाभित्रै कुजिनुपर्ने स्थिति आएको छ। हामीले यो सहयोगार्थका निम्ति बनाइरहेका छौँ। उहाँको श्रीमानको मृत्यु कसरी भयो, यो अवस्थामा कसरी आइपुग्नु भयो, यसरी एउटा फुसको छानो मात्रै रहेको एउटा घरमा कसरी जीवनयापन गरिरहनु भएको छ, यस विषयसँग रहेर दिदीहरूसँग कुराकानी गर्नेछौँ र जतिले हेर्नुहुन्छ सकेको सहयोग गरिदिनु होला, हामीले यो अपिल पनि गर्न चाहन्छौँ। दिदी, हजुरको नाम चाहिँ के हो?
पूर्णिमा बुढा।
उतापट्टि हेर्नु दिदी है।
हजुर, पूर्णिमा बुढा।
पूर्णिमा बुढा हो हजुरको नाम।
हजुर।
के भयो दिदी, अहिले श्रीमानको फोटो राखेर हेरिरहनु रहेछ, के भएको श्रीमान कहाँ जानुभएको थियो? अलिकति तपाईँलाई थाहा भयो जति कुराहरू गर्नुहोस् त।
लद्दाख कमाउनु जानुभएको थियो। अब कमाएर आउनुहुन्छ भनेको अब गएको 3 दिन हुँदा बित्तिकै मृत्यु भइहाल्यो। त्यसपछि अब किरे बस्ने मान्छे कोही नि भएनन्। अनि किरे बस्ने म अब एक्लै भएँ। त्यसपछि अब किरे बस्ने भयो, अनि नुन बार्ने भयो। एक्लै खाना पकाएर यहाँ खाने, खाना खाने बेलामा साथ दिने पनि कोही भएनन्। अनि त्यसपछि लास्टमा अब नुन खाने भयो भने नुन पकाइदिएपछि मलाई अमिलो चुकिलो पिरो मात्रै खानु मन लाग्ने भयो। अनि त्यसपछि म एक्कासी बिरामी भएँ। त्यहाँबाट 1.5 महिनासम्म हस्पिटलमा ढलेँ। त्यसपछि अब के अझैसम्म राम्रोसँग हात खुट्टा लाग्दैन।
आफूलाई सम्हालेर भन्नुहोस् त दिदी, नरोइकन भन्नुहोस् त। हुन त पीडा छ। तपाईँको श्रीमान के के कुरा गरेर जानुभएको थियो? कमाउँछु भन्नुभएको थियो होला, छोराछोरी थियो होला, होइन? के भनेर जानुभयो?
अब त्यहाँ त अब के भन्ने हो, म गएँ राम्रोसँग गर्ने घर याद गर्ने, अनि समूहमा यस्तो किस्ता छ, यो किस्ता तिर्नुपर्ने छ, अनि कागतीमा यसरी मोल हाल्ने, यसरी गोड्ने, यताउता भनेर कुरा गरेर जानुभयो। अब जाने बेलामा धारा पनि जोडेर जानुभयो। त्यहाँको दुई मन पनि थियो, उतैतिर बित्नुहुन्छ भन्ने आश भयो त्यो भरौँ मुस्ताङ जान्छु भन्ने कुरा भएको थियो। त्यस्तो जानु मन छैन भने नजानुहोस् है मान्छे नहुन्छ भनेर भने मैले। नै नै सबै उतै जान लाग्छन् भने म पनि जान्छु भनेर भन्नुभयो। अनि त्यसपछि हवस् त भनेर भने। राम्रोसँग बिदाबारी गएर 3 दिन यहाँबाट गएर मनालीबाट सुरुङै सुरुङ लगेर गयो अरे। 3 दिन, 3 दिनको दिन पुग्ने बित्तिकै हस्पिटल लग्यो। अनि के भयो के हो,
कमाउन गएको श्रीमानले कमाउनुहुन्छ, छोराछोरीले पढ्न पाउँछन् भन्ने आश थियो होला होइन दिदी मनमा?
आश थियो। अनि यति धेरै थियो। अनि मैले यहाँ ऋण निकालेर किस्ता लिएर चलाइहाल्छु भनेर यति मन थियो, सबैले तिर्छु भन्ने थियो। आजभोलि 20 रुपियाँको सरफ पताउनन् साहुहरूले। हैरान।
कति वर्षको उमेरमा बित्नुभयो श्रीमान?
त्यहाँ कति सालको हुनुहुन्थ्यो? 38 सालको हुनुहुन्छ क्या बाबु।
38 सालको हुनुहुन्छ।
38 सालले कति वर्ष भयो? त्यो त यहीँ लेखाएको छ अरे, हेर्नु त।
38 सालको हुनुहुन्थ्यो होइन? अब तपाईँ अहिले 38 वर्षको हुनुभयो।
हजुर, म 42 सालको हुँ।
हजुर, को को छन् त तपाईँसँग? छोराछोरी कति छन् तपाईँका?
दुई बहिनी मात्र छन्, त्यही त आजदेखि स्कुल गएका छन् बल्ल।
के भन्छन् छोराछोरीले? भोक मान्छन् होला, कपडा लाउन मन गर्छन् होला?
अनि तिनीहरूलाई ड्रेस छैन भनेर अनि तिम्रो स्कुल किन जानु, जाऊ यही पुरानो ड्रेस लगाएर भने कहिले ब्याग छैन भन्छन्, कहिले जुत्ता छैन भन्छन्, कहिले के भन्छन्। अनि कसले दिने मलाई? अनि मैले कहाँबाट किनिदिने? अस्ति एक कागती परेको थियो अलिअलि, त्यो कागती किनेर एउटा सिलास किनिदिएँ, मेडी लगाएर गयो आज।
कागती फल्या थियो नानीहरूले, त्यही कागती बेचेर आएको पैसाले चाहिँ कपडा किन्नुभयो र आजबाट स्कुल जानुभएको छ।
अनि स्कुल पठाएको छु आज। अनि यति बेलासम्म आएनन् खै।
तपाईँलाई चाहिँ के भएको छ? तपाईँ पनि यसरी पुरै रोगले ग्रसित हुनुहुँदो रहेछ, तपाईँको शरीर सुक्दै गएको देखियो।
ए बाबु म त अब खै मर्ने त त्यही त अब कालको मान्छेको दोसाँधमा छु। घरमा हेऱ्यो टेन्सन टेन्सन, साहुहरू भन्ने नि यति धेरै छन्,
के सोच्नुहुन्छ दिदी, आफै यसरी रोगले गलिरहँदा उपचार गर्ने पैसा छैन,
के गर्नु? त्यही त नि बाबु छैन। अलि टाढा गएर कसैले लगे हुन्थ्यो। त्यो त मिडिया आएपछि त नि लैजाने भन्ने कुरा, जाने भन्ने कुरा खै। यहाँको मेरो हुने खानेको नै को छ र? न धनी मनी कोही छ। अनि आफूसँग पैसा छैन, टाढा जाने। सुन हुँदाभरि बुढोलाई बेचेर खुवाए सिद्धियो, अब सुन गहना केही पनि छैन। अब त्यही आफ्नो हातखुट्टा हो, अलिकति लाग्यो भने, अनि लागेन भने
भित्र बाहिर कसरी गर्नुहुन्छ?
लौरो टेकेरै, ए लौरो मेरो सहारा।
अहिले फोटो लिनुभएको छ, किन हेर्न मन लाग्छ दिदी? श्रीमानको यादले त झन् तपाईँलाई गलाउँछ होला, झन् पीडा दिन्छ होला। अहिले पनि यहाँ फोटोहरू यहीँनिर।
दिन्छ नि बाबु, कति दिन्छ कति दिन्छ नि। अब कमाएर बुढोले यति पैसा लिएर आउने होला, अरूको घरमा मान्छे आउँदाखेरि कति खुसियाली हुन्छ, मेरो बाबा आउनुहुन्छ भनेर भन्छ पछि पछि। अब त्यसको बाबा आउने ठाउँमा गएको आउँछ, फर्केर नआउने ठाउँबाट कहाँबाट आउँछ।
के सोच्नुहुन्छ दिदी, गरिब भएर जन्मिनु एउटा अभिशाप जस्तै बन्यो।
अनि अलि धनी बाउको कोखमा जन्मे, धनी आमाको कोखमा जन्मेपछि यो गति त हुने थिएन होला सायद।
हेर्नुहोस् त, यो घर त चुन्छ होला, यसरी बारिएको पनि छैन।
ऊ बाछी डाला हानेर कस्तो हुन्छ बाबु, कस्तो हुन्छ हेर्नु न त्यहाँ हेर्नु, चामलभरि भिजेर त्यही पनि कसै कसैले ल्याइदिन्छ एक बोरा दुई बोरा, त्यो चामल पनि भिजेर त्यो अहिले मैले डरममा हाल्न पठाएको छु त्यो नानीले।
एउटा
कहिले खाने घरमा नुनै हुन्न, तेलै हुन्न, हरियो परियो तरकारी खाने भन्छन्, भिटामिन खाने भन्छन्, त्यो कहिल्यै हुँदै हुन्न। त्यस्तै हो।
बच्चा बच्ची के भन्छन् हजुरसँग?
के भन्नु, मम्मी तपाईँ राम्रो भए त वन जानुहुन्थ्यो होला नि, मम्मी तपाईँ राम्रो भए त यस्तो गर्नुहुन्थ्यो होला नि भन्छन्। अँ गर्थ्यो होला।
तिज गयो, दसैँ आउँदैछ, छोराछोरीहरू अलि बढी आशा गर्छ।
भगवान् नभन्नुहोस्, दसैँ आउने बेलामा त मेरो बुढो आउँछ भनेर याद आउँछ मलाई, त्यो कुरा नगर्नुहोस्। मलाई दसैँ आओस्, तिज आओस्, चाडबाड आओस्, म आज बजार गएँ, म यस्तै कपडाले गएँ, म यस्तै हिँड्ने हो, मेरो लागि संसारमा अब कोही छैन। त्यही भएर रुँदै कराउँदै सन्चो भइदियो, हात खुट्टा लाग्नु भयो भने त जङ्गलमा कराउँदै रुँदै हिँड्दै गर्दै कसैले सुन्ने पनि थिएन होला गाउँलेहरूले। जति भोग्नु पर्ने मान्छेले भोग्नु पर्ने रहेछ, मनमा राख्नु पर्ने रहेछ।
तपाईँको जग्गा जमिन केही छैन दिदी, यही हो सम्पत्तिको नाममा।
छैन, यही हो।
यो पनि हजुरहरूको हो कि होइन?
हजुर त्यति हो, त्योभन्दा अरू केही छैन। कहीँ धानखेत छैन, कहीँ बारी छैन, मकै बारी केहीहरू केही छैन बाबु। सब चिज किनेर खाने हो, अरू बाँकी केही पनि छैन। गाउँले फेरि यति वास्ते बिचरा गाउँले छ, कसैले कसैलाई पऱ्यो भने सहायता गर्नेवाला छैन।
तपाईँले पनि त बिहे गरिसकेपछि अब राम्रो होला जीवन भन्ने सोच्नु भएको थियो होला, जब तपाईँ सही हुनुहुन्थ्यो।
अब मेरो जिन्दगी यस्तो गरेर जान्छ होला भनेर सोचेँ मैले, यस्तो गर्नुपर्छ होला भने। अनि बुढोले जति भन्यो त्यति पैसा निकालेर राख्ने। मैले यस्तै खरको छानोमा अनि यस्तै काठको चरहरूमा लुकाएर ब्यागमा राखिने, चोरेर लगिदिने, त्यस्तो गरी गरी मैले जे भने त्यो पुऱ्याइदिने। बेलुका पऱ्यो रोटी खाने, ढिँडो खाने, अनि आज मासु खाने डल्ली हुन्छ। अनि अजगरलाई फोन गर भन्यो, अजगरलाई फोन गरेँ, अनि माछा राख, माछा बैखा माछा खाने भन्ने हुन्छ भन्यो, जे भन्यो त्यहीमा। तर यस्तो हुन्छ भन्ने कुरा मैले थाहा भएन।
हजुरले हजुरको श्रीमानले डल्ली भनेर बोलाउनुहुन्थ्यो।
मलाई डल्ली भन्नुहुन्थ्यो कि अनि मैले ओइ मान्छे भनेर जहिले पनि हो। अनि मलाई नराम्रो शब्द गाली गर्ने बेलामा यस्तो शब्द किन गाली गर्नुहुन्छ भनेर भन्ने बेला तैँले नि मलाई केही भन्न त, मलाई नि केही पिर लाग्दैन भन्ने कुरा हुन्थ्यो। के अरे आएर
अहिले तपाईँका बच्चा बच्ची स्कुल गएका छन्,
हजुर स्कुल गएका छन् बाबु, स्कुल गएका छन्। अब कति बेला आउने हुन्, नत्र भने त बोर्डिङभन्दा पहिल्यै आउँथे।
के खुवाउनुहुन्छ त उनीहरूलाई? हजुर त कमाउन सक्नुहुन्न।
ए बाबु कोहीले कसैले चामल दिन्छन्, कसैले तरकारी दिन्छन्, के खाने? आफूले कमाउनु नसकेपछि आफ्नै बेरोजगारी, नत्र भने त लेबर काम गरेर जिन्दगी गुजारा चलाएकै थिएँ।
पहिले कसरी चलाउनु भएको थियो जीवन? हजुरले पनि लेबर काम गर्नुहुन्थ्यो?
हजुर ऊ त्यो घर पनि ठेक्का लिएर बनाएको, यो घर पनि ठेक्का लिएर बनाएको, पर घर पनि ठेक्का लिएर बनाएको।
हजुर,
अनि अरूसँग काठ काट्ने बेलामा पनि आरा लाग्ने सँगसँगै
हजुरले पनि आरा लाउनुहुन्थ्यो।
दार काट्ने बेलामा त्यस्तै गर्ने।
त्यो तस्बिर कतिको हेर्नुहुन्छ दिदी?
म हेर्न मन लाग्दैन बाबु, रुनु मात्र मन लाग्छ। माया त किन हुन्न र, सबैले हुन्छ नि। हेरेर के गर्नु, त्यो बोलेर नबोल्नु नफर्केर आउनु।
हजुर अहिले यो अवस्थामा हुनुहुन्छ। हामी सहयोगी मनकारी व्यक्ति समक्ष तपाईँको दुःख पीडा देखिसकेपछि सहयोग गर्नुहोला भनेर एउटा सहयोगार्थको भिडियो पनि बनिदिन आएछौँ। जतिजनाले हेर्दै हुनुहुन्छ, तपाईँ त 38 वर्ष हुनुभयो, तर साना बच्चाहरू भोलिको भविष्य कस्तो होला, तिनको चिन्ता धेरै लाग्छ होला होइन?
त्यही त नि, म मऱ्यो म मऱ्यो भने त तिनीहरू कहाँ जाने? न बाउ न बाजे बोजूहरू पनि भित्र गयो, त्यो घर त्यत्तिकै छ रित्तै।
छोराछोरीले के भन्छन्, के हुन्न आमा भन्छन् हजुरलाई?
मम्मी त्यस्तो भन्ने होइन, मम्मी यस्तो गर्ने होइन भनेर भन्छन्। भन्नलाई त
के भन्नुहुन्छ त दिदी? जतिजनाले हेर्नु भएको छ, जतिजनाले हजुरलाई हजुरको कथा सुन्नु भएको छ, केही सहयोग
त्यही त नि, मैले भन्छु नि फेरि, म एक दिन यस्तो भएर म खुसुर्को मऱ्यो भने तिमीहरू के गर्छौ भन्यो भने आउँछन्, खुट्टा समात्न आउँछन्।
गर्नुहुन्छ है?
अनि
हजुरलाई हजुरको दुःख हेर्ने देश विदेशबाट हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? सहयोग गरिदिनु होला, केही भन्नु छ?
हुन्छ भगवान्, अब यो जुनीमा ऋण त मैले तिर्न सक्दिनँ होला, अर्को जुनीमा त अवश्य तिर्छु होला।
सहयोग गरिदिनु,
सकेपछि सहयोग गरिदिनुहोस्, के नसकेपछि अहिले म राम्रो भयो भने मैले अहिले तिर्न सक्छु होला, सकेन भने अब पुनर्जन्ममा तिरौँ, त्यही भन्न चाहन्छु।
चिन्ता न चिन्ता।
ऊ आयो मेरो बच्चाहरू।
अब आयो तपाईँको बच्चाहरू,
हजुर
खिच्नुहोस् त सर। अगाडिको पनि हो।
नमस्कार गर, हजुर नमस्कार गर, नमस्कार गर सरहरूलाई।
आऊ आऊ, ल पर्दैन, ठिक छ, हुन्छ, नमस्ते नमस्ते। ल सानी आऊ त, नानी आऊ त, यहाँ आऊ त, आऊ त। स्कुल गएको हो? स्कुल गएको हो? हो। यतापट्टि यतापट्टि उभिउ त, आऊ त यताबाट। कति वर्ष भयो दिदी? यिनी त सानी रहेछ नि त यिनी,
त्यही त सानो छ कि, त्यो 74 सालको, यो 7 वर्ष भयो कि कति वर्ष भयो।
भर्खर कि नानी हेर्नुहोस् त।